पोखरामा अहिले फिर्के खोलाको मापदण्ड खोजी कार्य जारी छ। फिर्के खोलाको मापदण्ड खोज्ने क्रममा केही दिनबाट विवादमा आएको यो लिटल स्टेप स्कुल अन्तत आज भत्किएको छ। नेपाल सरकारले चालेको कदममा सरकारी जग्गा हडपेर बस्ने सम्पूर्ण सुकुम्बासीहरूलाई तह लगाउँदै आइरहेको छ। यसै क्रममा फिर्के खोला मिचेर यति ठुल्ठुला बिल्डिङहरू बनाइरहँदाखेरि अहिले सरकारले आफ्नो जग्गा खोजी कार्य गरिरहँदा यसरी यो लिटल स्टेप स्कुलले फिर्के खोला मिचेर बनाएको यो 5 तले बिल्डिङ आज भत्किएको छ। 35-40 वर्षदेखि काङ्ग्रेस, एमाले र माओवादीले चलाउँदै आएको हाम्रो देशको सरकार अहिले नयाँ पार्टीको सरकार भए लगतै भूमाफियाहरूलाई पुराना पार्टीले संरक्षण दिँदै आएको थियो भने अहिलेको सरकारले नीतिसङ्गत काम गरेर आफ्नो सरकारको नाममा रहेको सम्पत्ति सरकारको नाममा फिर्ता ल्याउनको लागि यो कदम चालिरहेको छ। यसो भन्दै गर्दा स्थानीय सरकारमा भने उही पुराना पार्टीकै सदस्यहरू हुनुहुन्छ, तर उहाँहरूले पनि अहिलेको नयाँ सरकारले चालेको कदमलाई पूर्ण रूपमा साथ दिएर यसरी साथ सहयोगका साथ अगाडि बढाइराख्नु भएको छ। यहाँ काम हुनको लागि अहिलेको सरकारले मात्र होइन, स्थानीय सरकारको साथ भएन भने सरकारले मात्र चाहेर पनि हुन गाह्रो पक्कै पनि हुने नै छ। यस विषयमा वडाध्यक्षहरू के भन्नुहुन्छ त? आउनुस् अब उहाँहरूको कुरा सुनौ।
अन्तत रातिमा भए पनि हान्नु भयो होइन त? के प्रेसर थियो राजकीय?
यो प्रेसर हामीलाई केही पनि थिएन। हाम्रो पोखरा महानगरपालिकाको जुन 35 दिन 9 गते, जेठ 9 गते पुगेको थियो, हामीले 10 गतेबाट जुन अभियान सुरुवात गऱ्यौँ, लिटिल स्टेपसँग आइपुग्दाखेरि 13 गते भएको थियो। 13 गते भइसकेपछि यहाँ विद्यार्थीहरू जुन पठन पाठन अवस्था थियो, योभन्दा तलको घर हामी यहाँ देख्न सक्नुहुन्छ। जिरोमा खोला घरको जिरोमा हामीले हानेका छौँ टप्स भने अहिले यो आज आएर जुन यहाँको दोस्रो भवन जुन खोला घरको मापदण्ड छ त्यो हामीले हान्दै अगाडि बढेका छौँ। किनभने खासै एउटा विद्यालयमा विद्यार्थीहरू पढ्दै गरेको अवस्थामा डोजर ल्याएर हामी यसलाई सहज तरिकाले जुन विद्यार्थीहरूको सम्बन्धित शिक्षालाई एउटा संयमित भएर हामीले उहाँहरूलाई 5 दिनको चिठी दिएका थियौँ र यो बिचमै उहाँहरूले यो ठुलो भवन यहाँहरू देख्नुभएको छ। महानगरपालिकाले जुन आज डोजर आउने क्रममा यो भवन जुन भत्काएको छ र त्यसपछि उहाँहरूले आफै अहिले जुन भत्काइएको छ उहाँको तरिकाबाट उहाँहरूले आफै यसलाई व्यवस्थापन गर्ने यो छोटो समयमै त्यो कुरो भइसकेपछि आज यो भवन भत्किएको छ। जुन आम नेपाली पोखरेली दाजुभाइको जुन जिज्ञासाको यो विषय बनेको थियो, आज यो पोखरा महानगरपालिकाले जुन 8 नम्बरमा रहेको लिटिल स्टेप जुन खोला घरमा जुन बनेको थियो सार्वजनिक सम्पत्तिमा, त्यसलाई हामीले भत्काउन सफल भएका छौँ। यो सबै नागरिकको इच्छाको विषय पनि थियो, नागरिकहरूको चासोको विषय पनि थियो। यो रोकिँदाखेरि पोखरा महानगरपालिकाको बस पार्कदेखि लिएर पोखरा महानगरपालिकाले बनाउनु पर्ने अन्य संरचनाहरूको सन्दर्भमा केही अप्ठ्यारो पर्ने भएको हुनाले आज यो निरन्तर रूपमा अगाडि बढेको छ। हामी महानगरपालिकाको अभियानलाई, बस पार्क बनाउने अभियानलाई पनि यसमा जोडिएको भएको हुनाले कम्तीमा यो रोकियो भने अन्य क्षेत्रमा रोकिन सक्छ भन्ने हिसाबले यसलाई हामी निरन्तर रूपमा अगाडि बढाएका छौँ। खोला घरको कुरामा हामी करिब करिब सफल भइसकेका छौँ। जुन 8वटा वडा छ, 8वटा वडा मध्ये 8 नम्बरको वडा आज बढी भूभाग भएको हुनाले अलिक धेरै समय संरचना भएको हुनाले यहाँले देख्नुभएको छ धेरै समाजघरहरू छन्। यहाँ बराल समाजघर, शोभाल समाजघर, कुन समाजघर, अहिले यहाँ देख्नुभयो लिटिल स्टेप, अनि गण्डकी बैरा सङ्घ, लायन्स भवनदेखि लिएर धेरै समाजघरहरू छन्। यसलाई अलि अप्ठ्यारो परिस्थिति पनि थियो। हामी हिजो 10 गतेबाट आजसम्म आइपुग्दाखेरि हामीले जुन व्यक्त गरेको भावना थियो, हामी यो हिजो मात्रै मैले भनेको थिएँ, तपाईँको मिडिया मार्फत भनेका थिएँ, भोलि यो कुनै पनि हालतमा भत्किन्छ, यसलाई हामी भत्काएर छोड्छौँ भन्ने कुरा यहाँहरूसँग राखेको थियो। मैले डोजर ल्याएर पनि हामी भत्काउँछौँ भनेका थियौँ। आज सहजीकरण पनि भएको छ। त्यो लिटिल स्टेपलाई म धन्यवाद पनि दिन चाहन्छु। उहाँले सहजीकरण पनि गरिदिनु भएको छ। हाम्रो चिठी प्राप्त गर्दा गर्दै पनि उहाँले सहजीकरण भयो। अझै 2 दिन उहाँको समय बाँकी थियो, त्यो समयभन्दा अगाडि हामीलाई सहजीकरण गर्नुभएको छ। म धन्यवाद दिन चाहन्छु। सबै हामी खोला घर अन्तसम्म हामी यो फिर्केको खोला घरलाई हामी जहाँ सुरुवात गऱ्यौँ र यो 8 वडासम्म हामी भत्काउन सफल हुनेछौँ र करिब करिब सकिएको अवस्था पनि छ।
धन्यवाद। जस्तो वडाध्यक्षज्यू सबैभन्दा धेरै चाहिँ विमति तपाईँले जनाउनु भयो अरे, डोजरको चाबी दिनुहोस् नत्र म गएर हानिदिन्छु सम्म पनि भन्न भ्याउनु भयो अरे भन्ने कुरा भएको थियो। के सम्झौता रहेछ, के सेटिङ रहेछ यो लिटिल स्टेप स्कुलको चाहिँ?
त्यस्तो बाहिर आएको जस्तो त्यो सेटिङ भन्ने कुरा चाहिँ होइन। हामी प्रक्रियागत ढङ्गले आउँदै गर्दाखेरि अघिल्लोचोटि यहाँ आएर किन रोकियो भन्ने कुरा त्यो म अलि अनभिज्ञ थिएँ। जब म आफै हात हालिसकेपछि त्यसलाई सम्पन्न गर्नुपर्छ भनेर हामी छलफल गऱ्यौँ र हामी बिहानबाट यहाँ हाम्रो हिजो वास्तवमा हिजो हामी यहाँ आउँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ आज जनशक्ति कम छ, हामीले चाहिँ लेबरहरू पाउन असम्भव भयो, हामी भोलिबाट फाल्छौँ भनेर भन्नुभएको थियो।
त्यति मात्र भन्नु भएन, म बदलै लिन्छु, कसरी भत्काउँदो रहेछस् हेर्छु भन्नसम्म भ्याउनु भएको थियो, त्यो बिर्सिनु भयो कि?
होइन, त्यतिखेर म थिएन, म अगाडि गइसकेको थिएँ। मैले सुनेको भए चाहिँ मेरो पनि अर्को प्रत्युत्तर आउँथ्यो होला।
ए तपाईँले सुन्नु भएन।
तर मैले यो कुरालाई मैले सहज रूपमा लिन्छु, किन भन्दा आफूले यत्रो करोडौँ लगानी गरेर बनेको भवन चाहिँ एकैचोटि भत्कन आउँदा जोसोलाई सोभिकलाई पनि आवेशमा आउनु स्वाभाविक हो, त्यसलाई चाहिँ साधारण रूपमा लिनुपर्छ। त्यो कारणले गर्दा हिजो हामीले पनि भनेका थियौँ, हामी यहाँ आइसकेपछि तपाईँहरूले यति दिनभित्र खाली गर्नुपर्छ नत्र हामी डोजर लाउँछौँ भनेका थियौँ। हिजो म आफै पनि पूर्वाधारको संयोजक र अहिले 5 तलाभन्दा माथिको अभिवृद्धिकरणको संयोजक भएको हिसाबले मैले सबै दस्तावेजहरू डकुमेन्टहरू मागेको थिएँ। उहाँले चाहिँ त्यो हिसाबले सजिलो गर्छु भन्नुभएको थियो। र बिचमा आज 7 र 8 प्रदेश पनि आएर थप यहाँ आइसक्दाखेरि चाहिँ यहाँको झ्यालहरू निकाल्ने कुराहरू, फर्निचर निकाल्ने कुराहरू, विद्यार्थीहरूलाई स्थानान्तरण गर्ने कुराहरू र यहाँको संरचनाहरू हटाउनको लागि लगभग 30 देखि 40 जना लेबरहरू राखेर काम गरेको देखेपछि ल ठिकै छ भन्ने कुरा आयो। फेरि पछि हाम्रो डोजर त्यहाँ यहाँसम्म आउँदाखेरि अँध्यारो भइसक्छ भन्ने हाम्रो पिर परेको थियो। तर माथिबाट काम गर्दै गर्दा अब डोजरको समय पनि रख्यो। हामीले अपरेटरलाई रिक्वेस्ट गरेर हामीले त जसरी नै आज आउँछौँ भने चाहिँ गर्नै पर्ने हुन्छ, म त बोलेको काम गर्नुपर्छ भन्ने एउटा मान्यता राखेर काम गर्ने मान्छे पनि भएको कारणले गर्दा हामी राति भए पनि मैले यदि अपरेटर चलाउने मान्छे नभए पनि जिन दिन चाबी लिएर आएर भयो भने हामी आफैले गर्नुपर्छ अथवा हामीले चिनेका अपरेटर ल्याएर गर्नुपर्छ भन्ने कुरा चाहिँ थियो। त्यही अनुसार हामीले काम गऱ्यौँ। वास्तवमा भन्ने हो भने सार्वजनिक सम्पत्ति कसैको निजी पनि हुँदैन, कुनै सङ्घ संस्थाको पनि हुँदैन। त्यो यो ज्वलन्त उदाहरण हो। है, आठको अध्यक्षले भनिसक्नु भएको छ। माथिबाट हामी काम गर्दै आउँदा विभिन्न सङ्घ संस्थाको, विभिन्न विद्यालयको भवनहरू संरचनाहरू पऱ्यो। त्यो दुःखद कुरो हाम्रो भत्काउन त्यो हाम्रो बाध्यता पनि भयो। कारणले गर्दाखेरि चाहिँ हामी पनि विवश छौँ। यो सुन्दर नगरी पोखरालाई चाहिँ साँच्चैकै पोखरा बनाउनको लागि चाहिँ हामी सम्पूर्ण जनप्रतिनिधिको टिम अहोरात्र खटिएको छ। यहाँ हामीसित साथको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ पनि अहोरात्र खटिराख्नुहुन्छ। हाम्रो नगरसभा सदस्य प्रकाश कोइराला पनि हुनुहुन्छ, उहाँ पनि खटिनु भएको छ। अन्य साथीहरू चाहिँ अरू अरू आफ्नो निजी कामले गर्दाखेरि चाहिँ उपस्थित हुन सक्नु भएन। यो सबैको सहकार्यले गर्दा, सबैको सद्भावले गर्दाखेरि आज यो काम सम्पन्न भएको छ। यसको लागि चाहिँ म सम्पूर्ण कार्यपालिका टिम, सम्पूर्ण पोखरा नगरवासी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण मिडियाका साथीहरू, नागरिक समाज, सम्पूर्ण उद्योग वाणिज्य सङ्घ, सम्पूर्णलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। यो अभियान हाम्रो निरन्तर लागिरहन्छ। अब यो सम्पन्न भए पश्चात हामी 25 गते चाहिँ बसपाको डेट सकिन्छ, त्यस पश्चात पनि हामी बसपाकमा प्रवेश गर्नेछौँ। त्यो अभियानमा पनि यहाँहरू सबैले हामीलाई हातेमालो गरेर साथ समर्थन गर्नुहुनेछ भन्ने कुरा हामी आशा राख्न चाहन्छौँ। र आज यहाँ जुन जतिजना उपस्थित हुनुभयो, बिचमा के कारणले यहाँ भएन नहुने भयो भन्ने जुन हल्ला आएको थियो, म त कन्फिडेन्ट थिएँ, ढुक्क थिएँ, हामी सबै ढुक्क थियौँ। हामी राति 8 बजे आएर पनि गर्छौँ भनेर भन्थ्यौँ। सोही अनुसार हिजो पनि मैले म आउँछु, म जसरी डोजर हान्छु भनेको थिएँ। त्यसको ज्वलन्त उदाहरण यो टेलर हो, तपाईँले देख्न सक्नुहुन्छ। अरू त तस्बिर आफै बोल्छ, मान्छे बोल्नुभन्दा तस्बिर बोल्ने कुरा हो, तस्बिर आफै बोलेको छ, छर्लङ्ग छ। धन्यवाद।
हस्, धन्यवाद।
आउने क्रममा हिजो केही हटेको थिएन, दिउँसो सामान हटाउनु भयो। दुई तिनवटा कोठाको सामान हटेको हुनाले उहाँले टुकटुक टुकटुक भत्काउँदै हुनुहुन्थ्यो। उहाँले भत्काउनु भन्दा हामी महानगरको अभियान हामी भोलि हामी डोजर जस्तै चलाउँछौँ भनेका थियौँ।
त्यही अनुरूप चाहिँ उहाँसँग एउटा सहजीकरण भयो। उहाँले जति सामान हटाउनु भएको छ ती सबै कोठाहरूमा त्यहाँ डोजर चलेको छ। यसले के थियो भन्दाखेरि समग्र पोखरामा यदि द्वितीय स्टेपमा चाहिँ डोजर चलेन भने बस पार्क पनि बन्दैन, फिर्केको अभियान पनि अगाडि चल्दैन भन्ने जुन एउटा पोखरामा भ्रम फैलाइरहेको थियो, यसले अब पोखराका सबै बस पार्क पनि बन्छ, फिर्के करिडोर पनि बन्छ भन्ने सन्देश दिएको छ। यसमा हामी सबैको साथ र सहयोग छ। हामी यसमा कसैले हार्यौँ, कसैले जित्यौँ, कसैले गर्व गर्ने कुरा नै होइन। यो अभियान हो, अभियान चाहिँ अगाडि बढ्छ।
जस्तो कसैको फोनले रोकिँदैन।
रोकिँदैन, हजुरहरूले देखिसक्नुभयो। र मेन कुरा भनेको जुन फिर्केको कुरा छ, फिर्के हाम्रो 8वटा वडाबाट बग्छ। हामीले सुरुवात गर्दै आउँदाखेरि जुन खोला घरमा परेका संरचनाहरू छन् त्यसमा चाहिँ कुनै व्यक्तिले बनाएका, सामूहिक संस्थाहरूले बनाएकादेखि लिएर विभिन्न पार्टीहरूले देखि प्रयोग गरिरहेका जुन भवनहरू थिए तिनलाई चाहिँ हामी कुनै पनि हिसाबमा खोला घर चाहिँ हामी कुनै पनि हिसाबमा खाली गर्छौँ, यसलाई कम्प्रोमाइज हुँदैन। अरू चिजहरू चाहिँ अध्यक्षहरूले चाहिँ प्रश्न पारिसक्नु।
हस्, धन्यवाद।